यसका दुई पक्ष छन्। एउटा बिल्कुल सिद्धान्तसँग सम्बन्धित पार्ट छ, एउटा बिल्कुल व्यवहारिक चाहिँ स्थिति परिस्थितिसँग सम्बन्धित पार्ट छ। दुईटा पार्ट छन्। सैद्धान्तिक रूपमा हामी माओवादीहरू या कम्युनिस्टहरू नेपालका र गैर कम्युनिस्टहरू पनि एउटा परिस्थितिमा सशस्त्र सङ्घर्ष अनिवार्य छ भनेर कुनै न कुनै रूपले पहल गरेको सन्दर्भलाई ध्यान दिनुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसले पनि हतियार उठाएको हो, रहरले उठायो कि बाध्यताले उठायो, त्यो डिबेट त्यहाँ पनि हुनसक्छ। 28 सालमा तात्कालीन कोअर्डिनेसन केन्द्रको नामबाट अहिले चाहिँ जस्तो पछि माले एमाले भनियो भयो, उनीहरूले पनि हतियार उठाएकै हो कुनै न कुनै रूपमा। त्यो पञ्चायती तानाशाहीका विरुद्ध बाध्यात्मक रूपमा हतियार उठाएको हो कि सचेत रूपले अब हिंसात्मक प्रतिरोध नगरिकन हुँदैन भन्ने रूपले सैद्धान्तिक रूपले उठाएको भन्ने डिबेट त्यहाँ पनि छ। र यही डिबेट 52 सालको जनयुद्धको सन्दर्भमा पनि हुनु अन्यथा चाहिँ होइन, डिबेट हुनु चाहिँ पहिलो कुरा। किनकि सिद्धान्तको हिसाबले हामी चौथो महाधिवेशन स्कुल र पूर्व एमालेको झापा विद्रोहको स्कुललाई जोड्न खोजेका थियौँ हामीले। मैले आफू तात्कालीन पार्टीको महामन्त्री भइसकेपछि एकताको निम्ति अपिल गरेँ। मैले सबै क्रान्तिकारीहरू माओवादीहरू एक ठाउँमा हुनुपर्छ भनेर अपिल गरियो, एकता केन्द्र बन्यो। कमरेड मदन भण्डारीले पनि विचार मिल्नेहरू मिल्नुपर्छ भन्नुभयो र माले एमाले मिलेर चाहिँ के अरे माले र मार्क्सवादी मिलेर एमाले बन्यो। मेरो नेतृत्वमा एकता केन्द्र बन्नु र कमरेड मदन भण्डारीको नेतृत्वमा या मनमोहन अधिकारीको नेतृत्वमा एमाले बन्नु यो संयोग होइन। यो सचेत रूपले पञ्चायत विरोधी आन्दोलनको उत्कर्षद्वारा पैदा भएको राजनीतिक परिस्थिति र परिवेशसँग रिलेटेड छ है। मेरो यहाँ तपाईँको यो गम्भीर प्रश्नमा मेरो भनाइ के हो भने हामी चाहिँ हिंसात्मक सङ्घर्ष बिना चाहिँ जनवाद चाहिँ आउँदैन भन्ने सिद्धान्तमा विश्वास गर्ने मान्छे हौँ। त्यो माओवादी त्यति बेला 52 सालका मात्रै भइन, त्यो मोहन विक्रम पनि हो, निर्मल लामा पनि हो, चाहिँ पूर्व एमाले पनि हो, चाहिँ नेपाली काङ्ग्रेस पनि हो। एउटा परिस्थिति र सन्दर्भमा सबैले भनेको कुरा हो त्यो। त्यो माओवादीले मात्रै भन्यो भन्ने कुरा होइन। दोस्रो कुरा, तर त्यसो भन्दैमा जति बेला मन लाग्यो त्यति बेला जसरी मन लाग्यो त्यसरी हिंसा सुरु गरेर त्यो सफल हुन्छ त दुनियाँमा कहीँ भन्दा त्यो हुँदैन। एउटा ठोस परिस्थिति र चाहिँ यो कुरा जनतालाई बुझाउने गरी के राज्यले जनतामाथि ज्यादती गर्यो, यति धेरै ज्यादती गर्यो कि त्यसको प्रतिरोध गर्नुको विकल्प रहेन भन्ने परिस्थिति नबनिकन हतियार उठाइयो भने त्यो सफल हुँदैन। त्यो कुराको ज्ञान र चेतना हामीसँग थियो कुरा भन्नु। त्यसकारण मैले पटक पटक आजभोलि भन्ने गरेको छु कि 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि नै हतियार उठाउने किसिमले तयारी त्यो सानो समूह भए पनि त्यति बेला हामीले गर्दै थियौँ। तालिम लिने, अलिकति हतियार जम्मा गर्ने कुरा पनि गरेका थियौँ। तर चाहिँ जनता चाहिँ हतियारबन्द सङ्घर्षतिर भन्दा चाहिँ पञ्चायतका विरुद्ध संयुक्त जनआन्दोलन होस् भन्ने चाहना जनताको थियो र राजनीतिक दलहरू पनि सबै मिलेर पहिला पञ्चायती तानाशाहीलाई सिद्ध्याउनु पर्छ भन्ने जनमत र राजनीतिक नेतृत्व सबैको त्यो मत भएपछि म महामन्त्री भएर पहिलोचोटि केन्द्रीय समितिको बैठकमा हामीले हतियार उठाउने कुरा गर्न हुँदैन, अहिले हतियार उठाउने परिस्थिति होइन देशको, हामी संयुक्त आन्दोलनमा सहभागी हुनुपर्छ, पञ्चायत विरोधी आन्दोलनमा सहभागी हुनुपर्छ। सेक्टर काण्ड गर्नु गल्ती थियो, त्यसले हामीलाई क्षति पुग्यो, बिना परिस्थिति चाहिँ हामीले त्यसो गर्न हुँदैन भनेर मैले केन्द्रीय समितिको बैठकमा त्यो सब कुरालाई स्थगित गरेर अब संयुक्त राष्ट्रिय जनआन्दोलन बनाउने र चाहिँ आन्दोलनमा सहभागी हुनेतिर गयौँ। यसले तपाईँको प्रश्नको उत्तर दिन्छ। हामी चाहिँ हतियारको निम्ति हतियार, हिंसाको निम्ति हिंसावाला होइनौँ। हामी जनताको चेतना र देशको आवश्यकता अनुसार हामी चुनाव उपयोग गर्नुपर्छ भन्यौँ, चुनावमा गयौँ। तपाईँले भने जस्तो तेस्रो पार्टी त्यति बेला हामी भयौँ र त्यहीँ गएर संसदभित्रै हामीले मागहरू प्रस्तुत गऱ्यौँ। शान्तिपूर्ण र वैधानिक ढङ्गले नै यो कुरा हुनुपर्छ, राष्ट्रियता सम्बन्धी, जनतन्त्र सम्बन्धी, जनजीविका सम्बन्धी मागहरू हामीले प्रस्तुत पनि गऱ्यौँ। तिनको सुनवाई नभएको मात्रै होइन, बरु भइरहेको संसदलाई पनि विघटन गर्ने, देशका त्यस्ता ठाउँ जहाँ कम्युनिस्टहरूको, वामपन्थीहरूको वर्चस्व छ, प्रभाव छ, त्यहाँ जबरजस्त दमन, डरलाग्दो दमन। त्यति बेलाको सन्दर्भको कुरा गर्ने हो भने मान्छेलाई चाहिँ कुखुरा काटेको छ, रगतमा हात चोप्न लगाएको छ, अबदेखि म काङ्ग्रेस भएँ भन्न बाध्य पारेको छ, लखेटेको छ, पक्रेको छ, मान्छे भागाभाग बनाउने मुद्दा, यति धेरै झुट्टा मुद्दा लगाई, यति धेरै झुट्टा मुद्दा कि मान्छेहरू घरमा बस्नै नपाउने बनेको परिस्थिति भइसकेपछि हामीले यो चाहिँ अब उपयुक्त समय हो प्रतिरोध गर्ने। राज्यले हामीमाथि हिंसा थोपर्यो, राज्यले जनतामाथि हिंसा थोपर्यो, त्यसको प्रतिवाद हिंसात्मक ढङ्गले गर्न हामी बाध्य भयौँ भन्ने पुष्टि गरेपछि हामीले 52 सालमा हतियार उठाएको हो। यो चाहिँ सत्य हो। तर यो सत्यलाई बुर्जुवा वर्गले, सामन्ती तत्त्वहरूले, दलालहरूले, नोकरशाहहरूले मान्न तयार कुनै हालतमा हुँदैनन्। यो पनि विश्व इतिहासमै देखिएको कुरा हो, नेपालमा मात्रैको कुरा होइन नि, विश्वमै देखिया छ। उनीहरू मान्दैनन्। राज्यले हिंसा सुरु गरे, राज्यले हिंसा गर्नुलाई त उनीहरूले धर्म ठान्छन्, त्यो त आफ्नो अधिकार ठान्छन्, जनतामाथि जति दमन गरे पनि हुने, अनि त्यसको प्रतिवाद गर्ने कुरालाई उनीहरूले आतङ्क ठान्छन्। यस्तै त दुनियाँभरि चलेको हो नि त, सामन्तवादभित्र, पुँजीवादभित्र चले त त्यही हो। तर हामीले वस्तुगत परिस्थितिको सही विश्लेषण गरेर मात्रै अब चाहिँ हतियार उठाउनु पर्छ भने हुनाले मात्रै जनताको साथ हामीले पायौँ। त्यो परिस्थिति नबनाइकन हामीले सेक्टर काण्ड जस्तै काण्ड घटाउँदै हिँडेको भए हामीलाई जनताले तिरस्कार गर्ने, घृणा गर्ने परिस्थिति बन्थ्यो र यो एउटा गणतन्त्रको निम्ति एउटा ऐतिहासिक विद्रोहमा विकास हुन सक्दैन थियो। यो चाहिँ विडम्बना नै हो जस्तो लाग्छ मलाई। आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, हजारौँको बलिदान, त्यो कुनै एकजना, दुईजना, 10जना, 20जनाको कुरो मात्रै होइन। सचेत रूपले सबभन्दा उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित क्षेत्रका जनता विद्रोहमा उत्रे, हाँसी हाँसी बलिवेदीमा चाहिँ हाम फाल्ने भयो। यसको गरिमा, महत्त्व, यसको तपाईँको चाहिँ उचाइलाई हिजो राज्यमा रहेका वर्गले, तहले, तबकाले, पार्टीहरूले स्वीकार्न चाहेका छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार्न बाध्यता सबै भए, संविधान सभा स्वीकार्न पनि सबै बाध्य भएको हो, रहरले होइन। अहिले पनि कतिपय कैयौँ साथीहरू भन्ने गर्छन्, मलाई मन त पर्या होइन, तर चाहिँ अब माओवादीले के आँधी हुरी ल्याइदियो, अब चाहिँ बाध्य भएर हाम फालियो भन्ने मान्छेहरू ठुलै ठुलै नेताहरू चाहिँ छन्। र मलाई साँच्चै भन्नुहुन्छ भने यो एउटा ऐतिहासिक विडम्बना जस्तो लाग्छ। किनभने हामीले पार्टी एकता गऱ्यौँ होइन, तपाईँहरूले राजनीतिक प्रतिवेदन हेर्नुभयो भने माओवादी जनयुद्धले देशमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा ठुलो राजनीतिक जागरण ल्यायो, नयाँ चेतना चाहिँ सम्प्रेषित गर्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नमा मुख्य भूमिका खेल्यो भन्नेसम्म हामीले एकताको दस्तावेजमा लेखेका छौँ। कुरा भन्नु त्यो कुरा स्वीकार गरिएको छ, यो ठुलो कुरा हो। तर त्यसको आत्मसातीकरणको लेभल हेरियो भनेर कुरा भन्नुमा त्यसलाई स्थापित गर्ने पक्षमा को कोले कति गर्यो भन्यो भने अहिले पनि हिजो राज्य सत्तामा बसेर माओवादी जनयुद्धलाई त दबाएरै सिद्ध्याउनु पर्छ भनेर लागेका विचार प्रवृत्ति मान्छेहरू अहिले पनि तपाईँले भने जस्तो माओवादीलाई विद्रूपीकरण गर्ने, यी चाहिँ अलि अर्कै खालका हुन् भने जस्तो गर्ने त्यो कोसिस गरि नै राखेका छन्। यो त फेरि म के भन्छु भने त्यस्ता प्रवृत्ति विचारका मानिसहरूले त्यसो गर्नुलाई म अनौठो चाहिँ मान्दिनँ। जिम्मेवारी कसको छ त भने त्यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मान्छेहरूको।
र हिजो त्यो आन्दोलनमा सहभागी सम्पूर्ण सहयात्रीको जिम्मेवारी छ। यो चिजलाई यो त्यस्तो होइन, यो सबभन्दा ह्युमेनिटारियन थियो, एकदम मानवीय संवेदनाबाट उत्प्रेरित आन्दोलन थियो। त्यो गाउँघरका दलित महिलाहरूमाथि भएका ज्यादतीहरू, आदिवासी जनजातिहरूमाथि भएका अन्याय, अत्याचार, शोषण, दमनका विरुद्ध सबभन्दा मानवीय ढङ्गले लोकतान्त्रिक प्रणाली स्थापनाको निम्ति थियो भन्ने जिम्मेवारी उनीहरूले भनिदिउन् भनेर हामीले कसरी भन्ने? जसले हाम्रो टाउको मूल्य तोके र जसरी भए पनि मारेरै सिद्ध्याउनु पर्छ भने हजारौँको सङ्ख्यामा मारियो। थुप्रै त्यस्ता व्यभिचारहरू, त्यस्ता दर्दनाक घटनाहरू भएका छन्, गाउँका गाउँमाथि गरिएको छ। उनीहरूले हामीले राम्रो काम गरेका त कसरी भन्छन् र उनीहरूले भनिदिउन् भनेर हामीले कसरी चाहना राख्न सकिन्छ र? हामीले त हाम्रै वर्ग, हाम्रै समुदाय, हाम्रै आदर्शको निम्ति समर्पित मान्छेहरूबाट यसको रक्षामा चाहिँ अगाडि बढ्ने कुरा नै हो भन्ने लाग्छ। र मैले उनीहरूबाट त धेरै भयो भन्छु, बरु म सोचेको भन्दा त धेरै भयो नि। संविधान सभामा सबै आए, राजनीतिक दलहरू शान्ति प्रक्रियामा आए, सम्झौता भयो होइन। अब हामीलाई टाउको चाहिँ गिन्ने भनेका मान्छेहरूलाई ल्याएर प्रधानमन्त्री स्वीकार गरियो, हामी प्रधानमन्त्री पनि भइयो, मन्त्री भइयो, के के भइयो। यो एउटा क्लास स्ट्रगल हो, यो चलिराख्छ। अब हामी कमजोर हुँदै गयौँ, जनतासँग हाम्रो सम्बन्ध कमजोर हुँदै गयो भनेपछि चाहिँ तपाईँको त्यो वर्गले हामीलाई अझ बढी दुःख दिन्छ। हामीले आफ्नो कर्तव्यप्रति चाहिँ सतर्क भएर अगाडि बढिराख्यौँ भने त्यसले सक्दैन। माओवादी चाहिँ आएको हो या भनौँ न मेन स्ट्रिममा भएका राजनीतिक दलहरूले माओवादीलाई दयामाया गरेर चाहिँ लौ न यिनीहरूलाई शान्तिमा ल्याइदिउँ र यिनलाई बचाउँ भनेर भएको हो कि माओवादीले अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थिति विचार गरेर निरङ्कुश तन्त्रका विरुद्ध यति बेला चाहिँ निरङ्कुशताको अन्यायमा परेका राजनीतिक दलहरूसँग मिलेर चाहिँ पहिला निरङ्कुश राजतन्त्र अन्त्य गर्नुपर्छ भन्ने रणनीतिले गर्दा यस्तो भएको हो भन्ने एउटा डिबेट छ। एक थरी मान्छे के भन्छ, जस्तो गिरिजा बाबु नै हुँदाखेरि पनि यो डिबेट थियो, माओवादीलाई ल्याइयो भनेर सोच्ने एउटा सोच छ। मेरो सोच के छ भने राम्रोसँग राजनीतिक दलहरूलाई निरङ्कुश राजा र राजतन्त्रले भागाभाग बनाएको बेलामा उनीहरू समेतलाई समेटेर चाहिँ गणतन्त्रसम्म देशलाई ल्याउनको लागि बुद्धिमत्तापूर्ण तरिकाले रणनीति र कार्यनीति अपनाइयो भन्ने मेरो र यो आन्दोलनका मान्छेहरूको बुझाइ छ। यो बुझाइको छिनोफानो नै भएको छैन। कुन चाहिँ सत्य हो? हामीले पुरै क्रान्ति जित्न नसकेको कुरा सत्य हो। मेन स्ट्रिममा भएका राजनीतिक दलहरूलाई निरङ्कुश तन्त्रले चाहिँ घाँटी न्याकेको पनि सत्य हो।
घाँटी न्याकेको।
त्यही कारण पुरै जित्ने सक्ने सम्भावना नदेखेको माओवादी, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अहिले त्यति अनुकूल छैन है पुरै जित्नलाई भन्ने निष्कर्षमा पुगेको माओवादी र राजनीतिक दलसँग सहमति गरेर निरङ्कुश तन्त्रलाई मात्रै चाहिँ फ्याल्न पाइयो भने ठुलो राजनीतिक उपलब्धि हुन्छ भन्ने मान्यताका साथ कहिले सिलगढी कहिले रोल्पा मिटिङको आयोजना गरेर हस्ताक्षर गर्ने सहमति गर्नेमा मुख्य पहल कसले गर्यो भन्दा त माओवादीले। तपाईँ यताबाट हेर्नुभयो भने यो व्यक्तिगत कुरो छैन, यो ऐतिहासिक कुरो छ। यसलाई मानिसहरूले चाहिँ गहिरो अध्ययन अनुसन्धान नगरिकन हल्का फुल्का बोलिदिन्छन् नि मान्छेहरूले, त्यसले सच्चाइ पत्ता लाग्दैन। त्यसो भएर मेरो भनाइ के छ भने मेन स्ट्रिममा भएका लोकतान्त्रिक भनेका पार्टीहरूलाई पनि निरङ्कुश तन्त्रले अत्याचार गरेको, माओवादी आन्दोलनको पनि सिधा सिधा चाहिँ टक्कर चाहिँ फेरि निरङ्कुश तन्त्रसँग पर्न पुगेको परिस्थितिमा 12 बुँदे समझदारी नै हेर्नुहोस् न, कसले गर्दा 12 बुँदे समझदारी भयो त भन्दा एउटा अब्जेक्टिभ परिस्थिति बन्यो, त्यसले गर्दाखेरि पार्टीहरू पनि माओवादीसँग चाहिँ मिलेर मात्रै अब चाहिँ निरङ्कुश तन्त्रलाई धकेल्न सकिन्छ भन्नेमा पुगेको त हो। त्यहाँ त्यो रोल होइन भनेर मैले फेरि मिनिमाइज गर्न खोज्दिनँ, फेरि होइन पनि। तर तपाईँ एकदम कन्क्रिटमा गएर हेर्नुभयो भने माओवादीले एकपक्षीय रूपमा 3 महिने युद्ध विराम गरेर पार्टीहरूलाई आउनुहोस् वार्ता गरौँ नभनेमा त पार्टीहरू त आउन सक्ने हैसियत त थिएन त त्यति बेला त। यो पनि त एउटा ऐतिहासिक तथ्य हो। अनि अहिले माओवादीलाई चाहिँ अलि विजातीय जस्तो
उसलाई लिएर आए जस्तो।
लिएर आए जस्तो अनि अरू चाहिँ जातिका जस्ता कसरी हुन्छ यो? यो एउटा प्रश्न छ। सबै बुद्धिजीवीहरूले, पत्रकारहरूले, नागरिक समाजले, आम जनताले यो विषयको अलिक गहनै अनुसन्धान गर्नुपर्ने, छलफल गर्ने, एउटा निचोड निकाल्नुपर्ने कुरा छ। के कुरा साँचो हो फेरि भने माओवादी एक्लैले पार लाउन सक्ने स्थिति नि भएको होइन, राजनीतिक दलहरू एक्लैले पार लाउन सक्ने स्थिति पनि भएको होइन। राजनीतिक दलहरू र माओवादी विद्रोही पनि मिलेर जाँदा आज यो स्थिति बन्यो भने अनि माओवादीलाई होच्याएर अपमानित गरेर यी भनेका त अर्कै हुन् भनेर भन्नु कतिसम्म जायज हुन्छ क्या? त्यो कतिसम्म सत्य तथ्यमा आधारित हुन्छ त्यो कुरा? मेरो विचारमा यो धेरै नै गम्भीर छ क्या। कतिपय बेला मानिसहरूले चाहिँ मानौ उनीहरू त जन्मजातै चाहिँ थिए, माओवादी मात्रै भड्केर कहाँ कहाँ गएको थियो र हामीले ल्याइदियौँ भने जस्तो सोच्यो भने त्यो सच्चाइ हुँदैन। मेरो भनाइ त्यही हो। यो चाहिँ राम्रोसँग विचार गरिनुपर्छ र सबैलाई समुचित न्याय गरिनु पर्यो क्या। किन हतियार उठाउने कुरा गर्ने, काङ्ग्रेसले नै हतियार उठाएकै हो। हतियार उठाउँदै विजातीय हुने हो भने नेपालमा कोही पनि चाहिँ जाति भएनन्, सब विजातीय भए। काङ्ग्रेस पनि, एमाले पनि, माओवादी पनि, हिजोका अरू पनि चाहिँ अब अरू सानसानाले नै उठाएछन् नि बेला बेलामा, ती सबै के भए? विजातीय भए। होइन भने वैचारिक, राजनैतिक, सांस्कृतिक रूपले परिवर्तनका निम्ति कसले कति योगदान गर्यो भनेर हेऱ्यो भने माओवादी आन्दोलन नै सबभन्दा सचेत, सबभन्दा सङ्गठित र सबभन्दा ठुलो विद्रोह हो। हामी झापा विद्रोहलाई हामी महान भन्छौँ, सुखानीका शहीदहरूलाई हामी महान शहीद भन्छौँ। मैले डकुमेन्ट लेख्दा हिजो आन्दोलन, माओवादी आन्दोलनको बेलामा पनि झापा विद्रोहलाई र माओवादी विद्रोहलाई एक ठाउँ जोडेर मात्रै हामी चाहिँ आन्दोलनलाई सही दिशा दिन सकिन्छ भन्ने त्यति बेला पनि मैले सोच्थेँ। सोच्ने मात्रै होइन, गरियो पनि। 14 देखि 21 सम्म शहीद दिवस हामीले त्यति बेला मनाउँथ्यौँ। 21 सुखानीलाई पनि जोड्न पर्छ भनेर जोडिन्थ्यो। 14 दिलबहादुर रम्तेल पहिलो शहीद जनयुद्धको र सुखानीको चाहिँ 28 सालको झापा विद्रोहका शहीदहरूलाई जोडेपछि मात्रै हामी कम्प्लिट एउटा आन्दोलन बन्छौँ भन्थ्यौँ हामीले। त्यही कुरा सबै साथीहरूले भन्न पर्यो नि, भन्न सक्नु पर्यो नि। अहिले त हामी त युद्धमा त छैनौँ, विद्रोहमा त छैनौँ, हामी सबै शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा आएका छौँ, लोकतान्त्रिक तरिकाले चलेका छौँ, चल्ने प्रतिबद्धता गरेका छौँ, लोकप्रिय मतद्वारा सरकारको नेतृत्व गर्ने कुरा गरेका छौँ भने सबभन्दा सङ्गठित र शक्तिशाली आन्दोलनको नेतृत्व गर्ने चाहिँ विजातीय जस्तो, जङ्गली जस्ता अथवा यी अर्कै भने जस्तो, अनि सानसानो गर्ने चाहिँ फेरि चाहिँ असल लोकतान्त्रिक हुने हो र सानसानो विद्रोह गर्ने र दुई चारजना मान्छे मात्रै मर्ने मार्ने गर्ने चाहिँ ती चाहिँ अलि असल जस्ता, अलि धेरै नै ठुलो गर्ने चाहिँ कमसल भन्ने हुन्छ। र त्यो आन्दोलनपछि अब शान्ति सम्झौता भयो। शान्ति सम्झौताको बेलामा हामीले 2 वर्षमा संविधान बनाइसक्ने, 6 महिनामा बेपत्ताको खोजी गरिसक्ने र यो चाहिँ सबैलाई सम्बोधन गर्ने भन्ने छ नि त सम्झौतामा त। हाम्रो त्यो टार्गेट त हो, तर हामीले त्यसो गर्न सकिएन। न 2 वर्षमा संविधान बन्यो, 4 वर्षमा नि बनेन, अर्को संविधान सभा गर्न पर्यो, वर्षौँ लाग्यो संविधान बनाउन पनि। त्यसै गरी यो चाहिँ सत्यनिरूपण र चाहिँ बेपत्ता छानबिन आयोग बनाउनै हामीलाई वर्षौँ लाग्यो। आयोग बनाएर पनि त्यसले पनि फेरि चाहिँ पुरा गर्न सकेन। यसका आफ्ना पीडा आफ्नो ठाउँमा छँदैछन्, तर त्यो बिचमा फेरि शान्ति प्रक्रियाका कतिपय असाध्य संवेदनशील कुरा त हामीले पुरा गऱ्यौँ। फेरि सेना समायोजन, हतियार व्यवस्थापन कुरा बुझ्नुभयो त अब विविध रूपले त सम्बोधन त गरियो। फेरि क्यान्टोनमेन्टमा भएका हजारौँ लडाकुहरूलाई कोहीलाई नगद दिएर कोहीलाई के गरेर चाहिँ हामीले सम्बोधन नै भएन भन्ने त होइन, तर जस्तो परिकल्पना गरिएको थियो विस्तृत शान्ति सम्झौतामा त्यो अनुसार न संविधान टाइममा बन्न सक्यो न अरू कुरा पनि सम्बोधन हुन सक्यो। यो चाहिँ किन यस्तो भयो भन्दा किनभने हामी आएको त सम्झौताद्वारा नै आएका थियौँ। हामी सम्झौतामा आउने लिडरसिप भनौँ न, मैले भन्दा चाहिँ मेरो आफ्नै पनि यतापट्टिको अलिकति अनुभव चाहिँ परिपक्व नहुनुको कारणले पनि चाहिँ क्षति भयो भनेर म भन्छु। मैले भन्ने गरेको पनि छु। म यदि अहिलेको जस्तैकै अनुभव मलाई त्यति बेलै आइदिएको भए, जो त्यो त हाइपोथेटिकल हुन्छ, त्यो त अब काल्पनिक कुरा हुन्छ, त मलाई थिएन क्या चाहिँ। अब सबै अब चुनाव भयो नि पहिलोचोटि, चुनावमा त सबभन्दा ठुलो पार्टी भइयो, प्रत्यक्ष निर्वाचनमा त बहुमतै भयो हाम्रो एक्लै माओवादीको। त्यति बेला बहुमतै भएपछि अलिअलि धरती छोडियो क्या हामीले, हाम्रा साथीहरूले, मैले भन्दा त अरूले बढी छोडे। कुरा बुझ्नुभयो त मैले पनि अब सबै आफै लिउँ त, अब जितियो सबै, अब चाहिँ भनेपछि राष्ट्रपति नै आफै लिउँ, प्रधानमन्त्री नै आफै लिउँ, सेनापति पनि आफूले जे भन्छ त्यही मान्नेलाई बनाऊ भने जस्तो जो भयो, यथार्थ त्यस्तो अलि थिएन।
जितिएछ जस्तो।
हामी आएको त सम्झौताबाट थियो नि त कुरा, त्यो सम्झौताका सीमा थिए नि त। त्यो सीमालाई बुझेर चाहिँ हामीले जस्तो परिपक्व कदम चाल्नु पर्थ्यो हाम्रो तर्फबाट चाल्न सकिएन। मैले बडो प्रष्टसँग एउटा ऐतिहासिक समीक्षासहित भन्ने गरेको छु। त्यति बेला नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालालाई मैले राष्ट्रपति बनाउनु पर्थ्यो, हामीले भनौँ न, त्यहाँ हामीले if but लगाउन हुँदैन थियो, धेरै जित्तिया हुनाले सबै अब हाम्रो भयो भन्ने ठान्न हुँदैन थियो। त्यहाँनिर कहीँ न कहीँ परिपक्वताको अभाव, जसरी जनयुद्ध सुरु गर्दा 2-3 वर्ष हामीलाई बडो मेसो पार्न गाह्रो भयो क्या, त्यहाँ लय पक्रिनै गाह्रो भयो। ठुल्ठुलो किला सुराटु भनेको छ, उता मान्छे मारेको छ, उता मान्छे मारेको छ, हाम्रो तयारी पुगिरहेको छैन, के हुने हो के हुने हो जस्तो भइराखेको हुन्थ्यो क्या यो 2 वर्ष। यहाँ शान्ति प्रक्रिया नि त्यस्तै भयो, हामीलाई 2-3 वर्ष लाग्यो क्या यो के चिज हो भनेर बुझ्नै। सबै लिन्छौँ भन्दाखेरि प्रधानमन्त्री पनि गयो, राष्ट्रपति पनि गयो, उपराष्ट्रपति पनि गयो, के सब केही नै बाँकी रहन। अनि जसकोमा गयो उनीहरू चाहिँ फेरि यो प्रक्रियाको, यो विद्रोहको विरोधी परे। गरेपछि त चिज के भयो, त्यहाँ कन्ट्राडिक्टरी भयो। एउटा मैले भन्दाखेरि एउटा कारण त्यो हो, तर त्यो मात्रै मुख्य कारण त होइन, फेरि अरू पनि कारणहरू, वर्गीय कारणहरू धेरै रहे, तर चाहिँ सबै चिज ढिलो भयो।
त्यो कारण एउटा कारण।
र यो तपाईँले भने जस्तो शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्गको उपचार आंशिक रूपमा त भयो, भइरहेको पनि छ अहिले पनि, तर पूर्ण रूपमा व्यवस्थापन गर्न सकिएन, किनकि सबै चिज ढिलो भयो नि त। सबै चिज ढिलो हुँदाखेरि रियाक्सनरी र अपर्चुनिस्टहरूले प्ले गर्ने ठाउँ बढी पाए क्या। यी दुइटै पार्टी यसलाई टुङ्ग्याउनु पर्छ भन्नेमा मसक्क पुगे हुनाले मलाई के विश्वास भएको छ भने अब चाहिँ शहीद बेपत्ता परिवारलाई परिपूरण दिने कुरा, राहत दिने कुरा, सम्मान गर्ने कुरा पनि अब अगाडि बढ्छ। घाइते अपाङ्गहरूको उपचार पनि अलि व्यवस्थित रूपले हुन्छ। बाहिर निक्लेका लडाकुहरूलाई व्यवस्थापन गर्ने कुरा पनि व्यवस्थित रूपले हुन्छ। 6-8 महिना टाइम लाग्ला, तर अब पहिलाको जस्तो हुँदैन भन्ने मलाई चाहिँ विश्वास भएको, आउँदैन भन्ने मलाई लागेको छ। अहिले जसरी घटनाक्रमहरू, चिजहरू अगाडि बढिरहेका छन्, समझदारी जस्तो बनेको छ पार्टीभित्र, त्यो सबै हेर्दाखेरि र प्रतिपक्षसँग नि जस्तो समझदारी बनेको छ त्यसलाई हेर्दा चाहिँ अब चाहिँ त्यो स्थिति आउँदैन भन्ने। मैले सम्पूर्ण जनयुद्धको प्रक्रियामा पनि र शान्ति प्रक्रियामा पनि भएका कामहरूको जिम्मेवारी म प्रमुख नेताको हैसियतले मैले लिन्छु। म यसबाट भाग्दिनँ र भाग्ने कुरा हुनै सक्दैन भनी नै राखेको छु। त्यही यो प्रक्रियामा भएका राम्रा कामको पनि र यो प्रक्रियामा भएका कमीहरूको निम्ति पनि मैले नैतिक रूपले जिम्मेवारी लिएकै छु। त्यसकारण कतिपय साथीहरू पीडामा हुनुहुन्छ, उहाँहरूले आलोचना गर्नुहुन्छ, रिसाउनुहुन्छ, कहिलेकाहीँ आवेगमा आउनुहुन्छ। मेरो फेरि ती साथीहरूप्रति माया र सम्मान भइरहेको छ, मलाई तिनीहरूप्रति कोही प्रति घृणा छैन। किन भने जस्तो गरी काम नभएपछि त साथीहरूले चाहिँ आलोचना गर्नु, टिप्पणी गर्नु, आवेग प्रदर्शन गर्नु उहाँहरूको राइट हो भन्ने लाग्छ मलाई, उहाँहरूको त अधिकारै हो। तर मैले के फिल गर्छु भने चाहे घाइते अपाङ्ग हुन्, चाहे शहीद परिवार हुन्, चाहे चाहिँ बेपत्ता योद्धाका परिवारहरू हुन्, ती सबैले फेरि आफ्ना गुमेका परिवारका सदस्यहरूमा चाहिँ लाई सम्झिँदा चाहिँ प्रचण्ड ठ्याक्क अगाडि आउँछ। सबैले फेरि मैलाई माया गर्छन् भन्ने पनि मैले राम्रो अनुभूत गर्छु। मलाई गाली गर्नेले पनि आश गर्छ फेरि प्रचण्डैबाट। त्यो मेरो लागि निकै ठुलो सन्तोष र गौरवको कुरा हुन्छ। मेरा विरोधी आलोचकहरूले पनि आखिरमा फेरि चाहिँ गएर हेर्ने ठाउँ कहाँ हो भन्दा प्रचण्डमै।
गएर ठोक्किने ठाउँ कहाँ हो भन्दा त्यहीँ एउटा। त्यस कारण मैले जनयुद्धका ती महान शहीदहरूप्रति श्रद्धाञ्जली भन्दा, सम्मान प्रकट गर्दा, बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्दा, घाइते अपाङ्गप्रति सम्मान प्रकट गर्दा या परिवारका सदस्यहरू जो चाहिँ त्यो पीडामा छन् तिनीहरूलाई सम्मान प्रकट गर्दा मलाई गर्व हुन्छ र ती सबै मैसँग जोडिन्छन्। साथीहरू अरूले जिम्मा छोडे भन्ने छ मेरो कुरा त ठुल्ठुला गर्छन् अहिले पनि, तर धेरै त्यति बेलाका हाम्रा सहयोद्धा साथीहरूले जिम्मेवारीबाट उनीहरू पन्छिए। म एक्लै जिम्मा लिने लिडरहरू मध्येको म भएको छु र मलाई त्यसमा गर्व छ। मैले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि सङ्घीयताको कुरा, गणतन्त्रको कुरा, धर्मनिरपेक्षताको कुरा, समावेशिताको कुरा, समानुपातिकताको कुरा, एउटा राष्ट्रिय जागरणको कुराको नेतृत्व गरेको हुनाले मैले के देख्छु भने मधेसमा गयो मधेसी जनताले मलाई नेता मान्छन् क्या, अहिले पनि गाली पनि गरिराख्छन् अनि फेरि आश पनि गरिराखेका हुन्छन्। म देख्छु, अस्ति म सिराहामा गएँ, हेर्नुहोस् हजारौँ मान्छेहरूको चाहिँ उनीहरूको भाव हेर्दाखेरि उनीहरूमा त्यो आफ्नो, उनका 1300 मान्छे त मधेसमा मरेका छन्, शहीद भएका छन्, तिनका परिवार घाइते अपाङ्ग त्यत्तिकै छन्, तिनका परिवारले आफ्नो छोरा या छोरी चाहिँ सम्झिँदाखेरि प्रचण्डै सम्झिन्छन् र माया गर्छन् मलाई। आदिवासी जनजाति, दलित, महिला, मुस्लिम चाहिँ एकदम हिमाली भेगका शेर्पा समुदायदेखि तपाईँ जता जानुहोस्, कर्णाली जानुहोस्, सेती महाकाली, सुदूरपश्चिम जानुहोस्, सबैले चाहिँ यसो हेर्छन्, हेर्दाखेरि प्रचण्डै सम्झिन्छन्, मलाई माया गर्छन्, त्यो समुदायलाई माया गर्छ। अहिले पनि मैले त्यो फिल गर्छु क्या। अब म अहिले हामी कम्युनिस्ट पार्टी एकताबद्ध भएका छौँ र दुई तिहाईको चाहिँ सरकारको नेतृत्व गरिरहेका छौँ अहिले। तर चाहिँ मैले के देख्छु भने नेपाली कङ्ग्रेस, किनभने गिरिजाप्रसाद र कोइराला र मैले हस्ताक्षर गरेको हुनाले नेपाली कङ्ग्रेस बेला बेलामा मसँग बेसी रिसाउँछन्, तर फेरि भित्र कहीँ न कहीँ उनीहरूले प्रचण्ड चाहिँ हाम्रै मान्छे हो भने जस्तो ठानेको पनि म देख्छु। यो त हाम्रो मान्छे नै हो नि भनेर ठानेर माया गरेको देख्छु। त्यो ठुलो कुरो ठान्छु म चाहिँ, किनभने उनीहरूले जहाँ जान्छु म, उनीहरूले मलाई अर्को जस्तो ठान्दैनन्। म हुन त म उमेरले पनि अब 65 नाग्ने भने त अब उत्तरार्धतिर लागियो नि त, जीवनको उत्तरार्धतिर लागियो। तर मेरो सक्रियता हेर्नुभयो भने म युवाभन्दा कम सक्रिय अहिले पनि छैन। केले मलाई दिएको छ त है, उमेरले त यस्तो नहुन पर्ने, तर मलाई भित्रपट्टिबाट मेरो जिम्मेवारी अझ बढेको छ र मैले अझ पुरा गरेर जानु छ माथि जानुभन्दा अगाडि भन्ने पर्छ मलाई। मलाई परिवार हेर्नुभयो भने छोराको, छोरीको, अहिले श्रीमतीको यो सबै स्थितिले त मान्छे झन्डै झन्डै विक्षिप्त हुने जस्तो स्थिति हो नि। एभरेज मान्छे त विक्षिप्त हुनुपर्ने स्थिति छ नि। तर मैले सम्हालेको छु किनकि मेरो जिम्मेवारी योभन्दा धेरै ठुलो छ। राष्ट्रका प्रति, जनताका प्रति, इतिहासका प्रति मेरो जिम्मेवारी ठुलो छ भन्ने कुराले मलाई बचाउँछ। फेरि म फेरि त्यसलाई पार गर्छु र म अगाडि बढ्छु। यो स्थिति हो है। अब यो स्थितिलाई सकारात्मक ढङ्गले हेर्ने मान्छे, विवेक प्रयोग गरेर हेरिदिने मान्छे र यो स्थितिलाई झन् खतरा भयो, यो प्रचण्ड त झन् खतरा भयो भनेर हेर्ने दुईटा वर्गका दुईटा दृष्टिकोण हुँदो रहेछन् क्या। अब तपाईँ कहाँनिर उभिएर हेर्नुहुन्छ क्या,